नमस्कार, म मदन खाती। दर्शकवृन्द, संसदमा शुक्रबार चर्काचर्की नै चल्यो। सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सन्दर्भलाई लिएर सत्तापक्षले सूचना र प्रविधिलाई व्यवस्थित गर्नको लागि भनेर विधेयक प्रस्तुत गरेको र यो धेरै सकारात्मक रहेको बताइरहँदा प्रतिपक्षले विधेयक बनाउँदादेखि यसलाई पारित गर्ने सम्मको अवस्थासम्म आइपुग्दाखेरि खास गरी यसको नियत नै खराब रहेको कारणले गर्दाखेरि यसलाई सडकबाट, संसदबाट नमिले सडकबाट आन्दोलनको बलमा भए पनि सुधार्नुपर्ने उद्घोष अथवा संसदमा यो प्रकृतिबाट कुराहरू आइराखेको छ। आज चर्काचर्की यस विषयमा केन्द्रित रहनेछ र यो संवादलाई सुरुवात गर्नुभन्दा अगाडि पहिला यहाँहरूलाई हामी संसदमा विभिन्न सांसदले अभिव्यक्त गरेको यो अभिव्यक्ति सुनाउँछौँ, त्यसपछि हामी संवादमा प्रवेश गर्नेछौँ।
तर गर्नु नपर्ने काम दफावार छलफल गरेर मिलाउन सकिँदैन। सामाजिक सञ्जाललाई दर्ता गर्ने विषयको सन्दर्भमा कुनै अलमल छैन, तर दर्ता गर्न आउने, दर्ता गर्न आएन भने सरकारले गर्न चाहेको कुरा के हो? यो फेसबुक र ट्विटरको कुरा मात्र होइन, सामाजिक सञ्जालको परिभाषाभित्र अरू पनि थुप्रै कुराहरू पर्छन्। त्यो दर्ता हुन आएन भने बन्द गर्ने सरकारको चाहना हो। यहाँ राजस्वको कुरा गरिएको छ, तर सामान्य सभामुख महोदय प्रष्टसँग लेखिएको छ या कुनै राजस्वको उद्देश्य होइन, नियमनको उद्देश्य मात्र हो भन्ने कुरा विधेयकले प्रष्टसँग आफ्नो उद्देश्यमा राख्दछ।
सभामुख महोदय, आज नेपालमा मात्रै झन्डै 95 लाख मानिसहरू फेसबुकमा छन्, 23 लाख मानिसहरू ट्विटर चलाइरहेका छन्, 38 लाख मानिसहरूले युट्युब चलाइरहेका छन्। जनसङ्ख्याको झन्डै 63% भन्दा बढी इन्टरनेटको पहुँचमा छन्, 792वटा रेडियोहरू सञ्चालित छन्, 864वटा पत्रपत्रिका प्रेस काउन्सिलमा दर्ता भएका छन्, करिब 100 भन्दा बढी टेलिभिजनहरू सञ्चालन छन्, हजारौँको सङ्ख्यामा अनलाइनहरू छन्। आज हाम्रो देशबाट मात्रै झन्डै वार्षिक 13 अरब जति आम्दानी फेसबुक कम्पनीले गरिरहेको छ र फेसबुक कम्पनीको टोटल विश्वव्यापी हिसाबले आम्दानी झन्डै 22 अरब डलर भनेको हाम्रो बजेटको झन्डै डेढी एउटा फेसबुकको आम्दानी छ। यसले देखाउँछ कि अब सूचना सञ्चार माध्यमहरू सेवा मात्रै भएनन्, यी व्यवसाय पनि भए तर उद्योग पनि भए। त्यसकारणले यसको नियमन, यसको अनुगमन अत्यन्तै आवश्यक छ।
सम्माननीय प्रधानमन्त्रीजीले प्रत्येक दिन कसैलाई होच्याउन, जिस्काउन भन्न मिल्ने, तर त्यसका बारेमा अब कसैले आलोचना गर्यो भने यही होच्याको नाममा त्यसले दण्ड पाउनेवाला छ। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ विषय कुनै दफाको होइन, धाराको होइन, विषय यहाँ नियतको। दफा कानुनका यहाँ छलफल गरेर सदनमा सच्याउन सकिएला, तर नियतै बदनियत भएपछि सच्याउने कहाँ हो? यो सदनमा छलफल गरेर मात्रै सच्चिन सक्ने प्रस्तावित ऐन छैन। जनताको सङ्घर्षबाट मात्र यो सच्चिन्छ। कुनै बेला आलोचना गर्ने मुख बन्द गर्न राजा ज्ञानेन्द्रले फोन काटेको सम्झन्छौँ, तर फोन काट्दै गर्दा न फोन बन्द भयो न आलोचना गर्ने मुख बन्द भयो। सरकारलाई म केवल त्यो स्मरण मात्र गराउन चाहन्छु। धन्यवाद।
त्यस हिसाबले अब 21औं शताब्दीको युग भनेको यो इन्फर्मेसन टेक्नोलोजीको युग हो र यो विधेयकले नेपाल पनि अब डिजिटाइज मुलुकको रूपमा चाहिँ अगाडि बढ्दैछ भन्ने एउटा सन्देश पनि दिएको छ र जति पनि साइबर वर्ल्डमा रहेका विकृतिहरूलाई रेगुलेटेड गर्ने र डिजिटल युग अनुसारको चाहिँ यो साइबर एक्टिभिटिजले चाहिँ उपस्थित गराएको, प्रादुर्भाव गराएका चुनौतीहरूलाई समाधान गर्ने ढङ्गले यो ऐन आएको छ।
वृद्धिको जुन विधेयक यहाँ प्रस्तुत भएको छ, निश्चय नै यो कम्युनिकेसन टेक्नोलोजीसँग जोडिएको विषय हो, तर यसलाई हामीले नेपालको संविधानले प्रदान गरेको हाम्रो विचार र अभिव्यक्तिको स्वतन्त्रता, सूचनाको हक, सञ्चारको हकसँग जोडिएर मात्रै यो विधेयकलाई ल्याउनु पर्ने आवश्यकता थियो। यो विधेयकहरू सरसर्ती हेर्दै जाँदाखेरि धेरै कुराहरू, विषयवस्तुहरू दोहोरिएको छ। संविधानमा सञ्चारको हकलाई, विचार अभिव्यक्तिको हकलाई जोड्दै जाँदा गोपनीयताको हकभित्र प्रतिबन्धात्मक व्यवस्था जुन राखेको छ संविधानले, त्योभन्दा पनि बाहिर गएर यो विधेयकले त्यस्ता दण्डात्मक व्यवस्थाहरू गरेको छ जुन संविधानको स्पिरिटसँग पनि मिल्दैन।
र डिजिटल नेपाल निर्माण गर्ने कुरालाई यसले शुभारम्भ गरेको छ र यो नेपालको सूचना प्रविधिको युगको एउटा नयाँ सुरुवातको यसले प्रारम्भ गरेको छ भन्ने मलाई लाग्दछ। र यसमा सम्पूर्ण डिजिटल वेबाट अथवा अनलाइन सिस्टमबाट हाम्रा सम्पूर्ण प्रशासनिक निकायहरू, प्रशासनिक संयन्त्रहरू जाँदाखेरि यहाँभित्र हुने भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती सबै समाप्त भएर जानेछ। यसले बडो व्यवस्थित ढङ्गले परिच्छेद 8 मा यो कुरालाई समेटेको छ।
तर त्यसमा ती कुराहरू राखेको छ। त्यति मात्रै होइन, आज हामीले यो आउँदै जाँदाखेरि यहाँ सूचना सोसियल मिडियालाई दर्ता गर्नुपर्छ भनेर राखेको छ। आजको ग्लोबल इन्टरनेसनल एउटा इन्टरनेटको जमानामा आइसकेपछि यसलाई हामीले इन्टरनेटको फ्री राइटलाई हामीले अहिले राइट टु फ्री एक्सप्रेसनसँग पनि जोडिएर अहिले विश्वव्यापी रूपबाट यसलाई व्याख्या गरिन्छ। त्यही भएर यो सोसियल मिडियालाई दर्ता गर्ने होइन, यसलाई अभिलेखीकरण गर्नुपर्छ, व्यवस्थित गर्नुपर्दछ, त्यो रूपबाट यसलाई अगाडि बढाउनुपर्छ। तर यसमा चाहिँ यसरी इन्टरनेसनल सोसियल मिडियाहरूलाई पनि दर्ता गराएर राख्ने भनेको छ। यसको सट्टामा सोसियल यो सूचना प्रविधि जुन कम्पनी छ त्यसलाई दर्ता गरौँ, त्यसलाई करको दायराभित्र राखौँ। तर अन्तर्राष्ट्रिय जुन सञ्चारका यी कुराहरू विश्वका कुनै पनि देशको डेमोक्रेसीले स्वीकार नगर्ने कुरालाई राज्यले निषेध गर्ने, प्रतिबन्ध लगाउने किसिमको जुन विधेयकहरू आएको छ त्यो चाहिँ संशोधन गर्न जरुरी छ।
दर्शकवृन्द, यो थियो सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न विधेयकको विषयमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरू बीच संसदमा भएको अभिव्यक्ति। र यो विषयमा संवाद गर्नको लागि स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसको तर्फबाट सांसद मीनाक्षी झा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेकपाको तर्फबाट सांसद मेटमणि चौधरी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
म सुरुवात गर्न चाहेँ मीनाक्षी झाबाट। यहाँहरूको जस्तो मानिसहरूले, नेपाली कङ्ग्रेसका मानिसहरूले बताउनु भएको छ कि यसको नियतमै यहाँहरूले खोट देखिराख्नु भएको छ, त्यस्तो किन?
सबभन्दा पहिला के छ भने अब जसो यो सोसल मिडियाको कुरा आयो होइन, अब त्यसमा अघि नै आइसक्यो कुरा, त्यो दर्ताको जुन प्रक्रिया, दर्ताको प्रक्रिया राखेको छ त्यसमा कोही अब यस्तो जमानामा जुन बेला अब सबै नेट आफै मान्छे चलाउँछ, सबै युट्युब बनाउँछ, सबै गर्छ, त्यसमा दर्ता मात्रै गरेर चलाउने, यो जसले दर्ता गर्न आएन त्यसको त गैर कानुनी भयो नि, त्यो हिसाबले पनि छ। र अर्को कुरा के छ भने नियतमा खोट भनेको अब जस्तो अब अवहेलनाकै कुराहरू आइरहेछ होइन, दफा 94 मा सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने कुरामा दर्ता के अरे अवहेलनाको कुरा आइरहेछ। कस्तो कुरालाई अवहेलना राख्ने? अहिले त धेरै यो अहिले अब अहिलेको परिप्रेक्ष्यमा धेरै कुराहरू यस्तो छ जुन हाम्रो सरकारले या यहाँको के भन्ने अब सत्ता पक्षहरूले नै अवहेलना भयो फलानु भयो भनेर भनिरहेछ। त्यो कस्तोलाई अवहेलना गरेर त्यसलाई कारवाही गर्ने भन्दाखेरि आधा जनता त कारवाहीमै पर्ने भयो। त्यसलाई चाहिँ यो नियतवश ल्याएको, किनभने अब संविधानमा उल्लेखित भइसकेको छ, संविधानमा जे उल्लेखित छ त्यसलाई मात्रै राखेर त्यसैमा कस्तोलाई के भन्ने भनेर अवहेलना गर्ने, होच्याउने घोच्याउने, यहाँ हाम्रो त संसदमा पनि प्रधानमन्त्रीजीले बोल्दा पनि होच्याएको हामीले अनुभव गरिरहेछौँ। यसको मतलब के भयो? त्यसरी होच्याउने त आफूले बुझ्नुपर्ने कुरा हो नि। अब कसले होच्याएर बोलिरहेछ, कसले सही बोलिरहेछ, त्यसको चाहिँ वाक स्वतन्त्रता नै हनन गर्ने जस्तो कुरा आयो यहाँ। त्यसकारण यो जुन आएको छ अहिले सूचना प्रविधिको लागि जुन यो आएको छ त्यो चाहिँ विधेयक हामीले चाहिँ नियतवश ल्याएको र यो चाहिँ जनतामा यो भ्रम फैलाउने कुरा छ। र पछि अब हामी त अल्पमतमा छौँ, हाम्रो बहुमत छैन, जति संशोधन पनि हाल्छौँ, जति संशोधन हाल्दा पनि त्यो पास हुने होइन, संशोधन हाम्रो हुनै हुन्छ। सत्ता पक्षको दम्भले गर्दाखेरि 2/3 बहुमतले गर्दा त्यो पास हुन्छ, तर त्यो लागू कतिको हुन सक्छ त्यो हामी सडकबाट चाहिँ त्यसको लागि निराकरण गर्नेछौँ।
मेटमणिज्यू, उहाँले पनि उठाउनुभयो र अहिले त संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको मुख्य रूपमा त स्वतन्त्रताको हकदेखि लिएर संचारको हक र सूचनाको हकलाई नै एक प्रकारले अवहेलना गर्ने हिसाबले चाहिँ तपाईँहरूले यो जुन विधेयक प्रस्ताव गरिएको छ त्यसले चाहिँ यहाँहरूको नियतमै खोट चाहिँ प्रतिपक्षले देखिराखेको छ। किन त्यस्तो, के नियतले ल्याउनु भयो?
यस्तो हो, जसले जुन नजरले हेर्छ त्यसले त्यस्तै देख्छ। हामीले ल्याएको विधेयक मलाई लाग्छ यो सूचना प्रविधिको हकमा आमूल परिवर्तन ऐतिहासिक कदमको रूपमा लिएका छौँ भने उहाँहरूले यो विधेयकलाई शङ्काको घेराभित्र या गलत नियत भनिराख्नु भएको छ। यो विधेयकको सङ्ख्या 13 मा ल कुन ठाउँमा हाम्रो नियत बेठिक छ भनेर उहाँहरूले भन्नु पर्यो।
उहाँहरूले उठाएको जस्तो परिच्छेद 14 को सामाजिक सञ्जाल सम्बन्धी व्यवस्थामा चाहिँ यहाँहरूले सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले यो ऐन बमोजिम विभागमा दर्ता गर्नुपर्नेछ भन्ने कुरा छ। त्यसमा सामाजिक सञ्जालदेखि फेसबुकदेखि इन्स्टाग्रामदेखि ट्विटरदेखि लगायत सम्पूर्ण जो चलाइराखेका छन्, तर नेपालमा व्यावसायिक रूपमा उनीहरू आएर दर्ता गर्ने सम्भावना चाहिँ जो यो क्षेत्रमा काम गरिराखेका छन् त्यो चाहिँ सम्भावना अत्यन्तै न्यून छ।
यही यस्तो यस्तो
त्यस कारणले गर्दाखेरि यो राजस्व उठाउनको लागि बनाइया विधेयक पनि होइन, यो कतै न कतै रूपमा आफूप्रति आलोचना सामाजिक सञ्जालबाट अलि बढी व्यापक भइसकेपछि त्यो नियन्त्रण गर्नको लागि चाहिँ यो कानुन हो भन्ने कुराबाट आइराखेको छ। के हो यथार्थ?
काङ्ग्रेसका सांसदहरू पढ्नु भएको छ कि भएको छैन? मलाई लाग्छ धेरै पढ्नु भएको छ, कोही कोही PhD पनि गर्नुभएको छ। तर काङ्ग्रेस यति ऐतिहासिक पार्टीका मेम्बरहरू, सांसदज्यूहरू यति जबरजस्ती रुमर फिजाउने काम गरिराख्नु भएको छ। ल भन्नुहोस् त, मैले फेसबुक चलाउँछु, मैले कुन ठाउँमा गएर दर्ता गर्ने भन्ने यो विधेयकको कुन ठाउँमा छ? जस्तै अब यो एक खालको बिजनेस पनि हो। बिजनेस पनि भइसकेपछि यसको अवस्था के हो, पोजिसन के हो? जो जो यो नेटवर्क अथवा सोसल नेटवर्क सञ्चालन गर्ने संस्थाहरू छ उनले त दर्ता त गर्नु पर्यो नि। तपाईँले अमेरिकामै हेर्नुहोस्, अमेरिकामा पनि 9 ठाउँमा फेसबुक नै रजिस्टर्ड छ। अमेरिका जहाँ प्रोडक्ट भएको छ, अमेरिकामा अहिले तपाईँले हेर्नुभयो भने Texas, Washington DC, New York, California लगायतका 7 ठाउँमा फेसबुक दर्ता भएको छ। तपाईँले हाम्रै छिमेकी मुलुक इन्डियामा जानुहोस्, इन्डियामा पनि दिल्ली लगायतका थुप्रै ठाउँमा 3 ठाउँमा रजिस्टर्ड भएको।
तर फेसबुक त्यहाँ मात्र होइन, अमेरिकादेखि क्यानाडादेखि Germany, France, Australia, Israel, Japan, Philippines, Bharat, Mexico लगायतका देशहरूमा दर्ता छ।
त्यसैले हो छ नि।
तर आजको दिनमा नेपालमा चाहिँ त्यो सम्भव छ कि छैन र ऊ आएर नेपालमा दर्ता हुन्छ कि हुँदैन? र अहिले भन्ने के छ भन्दाखेरि ऊ नेपालमा आएर दर्ता गर्ने यदि गरेन भने त्यसमा चाहिँ के प्रतिबन्ध लगाउने त भन्ने हिसाबले चाहिँ कुरा।
जब त्यो त सञ्चालन हुँदैन। जस्तै जब होइन जब
ठिक छ, म मीनाक्षीजीकोमा चाहिँ उहाँहरूले जसरी कुरा तर्कहरू राखिराख्नु भएको छ नि, जुन नजरले हेऱ्यो जस्तो देख्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा भने जस्तो यहाँहरूको यो नजर नै अलिक गलत भयो कि भन्ने हिसाबले तर्क राख्नुभयो, के हो?
होइन, देश भनेको सबै हो होइन, सबैको छ। त्यसमा नजरको फरक, अब देशलाई हेर्ने नजरको फरकको कुरा गर्नुभयो उहाँले। अब देश त मेरो लागि, मलाई मेरो बुझाइअनुसार सबैको नजरमा एउटै हुनुपर्छ। देशको जुन आबोहावा छ, जो हामी कुरा गर्ने चाहिँ अमेरिकाको हो, ठुल्ठुलो कुरा गर्ने, हाम्रो देशको चाहिँ कस्तो स्थिति छ, हाम्रो देशको जनता कति चेतनशील छ, हाम्रो देशमा के भइरहेछ त्यो हामीले हेर्नु पर्यो। अब त्यो अमेरिकाको कुरा गरेर मात्रै हुँदैन। अहिलेको कुरा के छ भने, कुरा मैले त्यही भने नियतको लागि मात्रै त्यो गरे हो, होइन भने कुरा ल्याएको चाहिँ केही पनि नराम्रो हुँदैन। तर जुन अहिले थपेर केही केही कुराहरू आएको छ नि, अब त्यो दर्ताको कुरा आयो, त्यो दर्ता गरेन भने त्यसलाई प्रतिबन्ध गर्ने, अब उसले कसरी के चलाउने, फेरि थुप्रै कुराहरू छ, त्यसको अदालत जस्तो एउटा त्यो समिति बनाउने, त्यसबाट चाहिँ अब गलत गरेकोलाई चाहिँ गलत गरेको भन्दाखेरि अब सत्तापक्षको नजरमा गलत भएको, गलत गरेको भन्दा पनि सत्तापक्षको नजरमा गलत भएको कुरालाई उनीहरूले चाहिँ दण्ड जरिवाना, दण्डको घेराभित्र धेरै राखेको हुनाले पछि अप्ठ्यारो हुन्छ कि, किनभने मिडिया भनेको राज्यको चौथो अङ्गमा आउँछ। सञ्चार सूचनाको हक होइन, हामी हक चाहिँ सूचनाको हक छ, त्यो सूचनाको हकको पनि हामीले चाहिँ बन्देज गरेपछि जनतामा त एउटा वितृष्णाको भावना आउँछ नि, एउटा दबावको भावना आउँछ नि। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अलिकति खुकुलोपन आउनुपर्छ। किनभने हाम्रो देशको जुन परिप्रेक्ष्य छ त्यसमा एउटा खुकुलोपन वातावरण भएपछि सबैले सूचनाको हक पाउँछ। अब हाम्रो देश त त्यति अब अहिले विकास उन्मुख छ, विकास गरिसकेको छैन, त्यसकारण हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति न्यूनीकरण गर्दाखेरि राम्रो हुन्छ।
प्रधानमन्त्रीले के भन्नुभयो भने देश चाहिँ समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि बढिराखेका बेलामा यो प्रकारको नकारात्मकता भन्दाखेरि कसैको अब नेपाली कङ्ग्रेस र जसले गीत सिर्जना गर्नुभयो उहाँहरूले चाहिँ यो यथार्थ हो, समाजको यथार्थ हो र यो चाहिँ परिवर्तन हुनुपर्छ अथवा समाजको यथार्थ गीतले देखाएको छ भन्नुहुन्छ। यहाँहरू चाहिँ त्यो बाधक विकास र खास गरी समृद्धिको बाधकको रूपमा हेर्नुहुन्छ।
यस्तो हो, सत्ता होइन
भनिसकेपछि यहाँहरूको नजरमा जे बेठिक छ त्यो कुरालाई चाहिँ यहाँहरूले दण्डनीय बनाइदिनु भयो। त्यो कारणले गर्दाखेरि अहिले आइराखेको छ नि असन्तुष्टि, त्यो कारणले हो कि?
होइन, जस्तै गीत बनाउने या गाउने कलाकारहरू जे मन लाग्यो त्यस्ता शब्दहरू राख्ने कुरा होइन नि, त्यो पनि त बेठिकै होला। कुकुर भन्ने कुरा अथवा कुकुरसँग सत्तापक्षीय कार्यकर्तासँग जोड्ने कुरा हुन्छ, अथवा कम्युनिस्ट पार्टीको झन्डा राखेर गलत तरिकाले डिफाइन गर्न मिल्छ। त्यस कारणले यो समाजलाई व्यवस्थित बनाउने हो, यो समाजलाई अनुशासित बनाउने हो, त्यसको लागि सबैले आफ्नो ठाउँबाट आफ्नो दायित्वहरू पुरा गर्नुपर्छ। जस्तै मैले तपाईँसँग डायलग गरिराख्दाखेरि मैले प्रयोग गर्ने भाषा त शिष्ट हुनु पर्यो नि। मैले जे मन लाग्यो त्यो बोल्न पाउँछु डेमोक्रेसीको नाममा। तपाईँले जे मन लाग्छ त्यो शब्द प्रयोग गर्न मिल्छ, पाउँछु? पाइँदैन। त्यस कारणले समाजलाई व्यवस्थित बनाउने हो भने सबै क्षेत्रमा एउटा व्यवस्थित कानुनको जरुरी पर्छ। जहाँसम्म जब सरकार कमजोर हुन्छ त्यस बेला यस्ता चिजहरू ठाउँ पाउँछ।
यदि सरकार बलियो हुन्छ, सरकार बलियो बन्ने सङ्केत हुन्छ, सरकार बलियो भएको फिल गर्छ, त्यसबेला हरेक ठाउँमा हात हाल्छ। जस्तै अमेरिकामा 9 ठाउँमा यदि फेसबुकको त्यो अफिस छ भने नेपालमा किन नहुने? इन्डियामा 3 ठाउँ फेसबुकको त्यो अफिस छ भने, सञ्चालनमा छ भने, इन्डिया गभर्मेन्टले त्यसलाई आफ्नो ट्र्याकमा ल्याएको छ, आफ्नो संविधान कानुनभित्र ल्याएको छ भने नेपालले किन नमिल्ने?
ठिक छ, म यही प्रश्न उहाँ राख्न चाहेँ मीनाक्षीजीलाई।
त्यस कारणले
उहाँले उठाउनु पनि, यदि अमेरिकाले त्यो काम गर्न सक्छ, भारतले गर्न सक्छ, क्यानाडाले गर्न सक्छ, इजरायलले गर्न सक्छ भने नेपालले चाहिँ किन गर्न नहुने? त्यो फेसबुक अथवा सामाजिक सञ्जाल चाहिँ नेपालमै दर्ता भएर नेपालको कानुन अनुसार यदि कुनै भोलिको दिनमा नेपाली जनतासँग त्यो प्रकारको यदि प्रश्न आयो भने उनीहरूका पदाधिकारीहरूलाई नेपाल झिकाएर संसदीय समितिमा राखेर प्रश्न सक्ने त्यो वातावरणको सिर्जना चाहिँ हामीले किन नगर्ने?
होइन, उहाँले अब ठिकै भन्नुभयो यो कुरामा, किनभने अरू देशले गर्छ भने हामीले पनि गर्न सक्नुपर्छ होइन। तर मैले के सुरुमै भने हाम्रो देश विकास उन्मुख छ, अहिले बुझेको छैन धेरै कुरा। त्यसकारण कसैले बोल्दैमा, कसैले केही कुरा गर्दैमा त्यसलाई क्राइममा राखिहाल्ने। अब जस्तो अब संविधानमा लेखेको छ राजद्रोह गर्ने, अदालतको चाहिँ अवहेलना गर्ने होइन, त्यस्तोहरूलाई राजद्रोहको जो सम्बन्धित हुन्छ तिनीहरूलाई चाहिँ अब जस्तो कुनै अब जात जातिको छुवाछुतको अब देशमा चाहिँ खलल पुग्ने गरी कसैले बोल्यो भने त्यसलाई चाहिँ उ गर्ने होइन, रोक्ने, त्यसलाई चाहिँ दण्डनीय बनाउने। तर अवहेलनाको कुरा गर्ने, यहाँ उखान टुक्काको कुरा, यहाँ हाम्रो देशको प्रधानमन्त्री भनेपछि पार्टीको हुँदैन, त्यो देशको हुन्छ। त्यो जति अधिकार सत्तापक्षको हुन्छ त्यति नै प्रतिपक्षको पनि हुन्छ। त्यो हाम्रो सभापति भन्नलाई कि त प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट हटाउनु पर्यो, सभापति मात्रै भनिराख्ने होइन भने सार्वजनिक पदमा जुन छ, एउटा सरकारको पदमा भएको व्यक्ति देशको व्यक्ति हो, त्यो एउटा पार्टीको व्यक्ति होइन। त्यहाँ चाहिँ प्रधानमन्त्रीले कार्यक्रममा गएर एउटा अर्को प्रदेश संसदमा गएर यो कुरा बोल्ने होइन, दण्डनीय बनाउने पछि गलत गलत बोल्दाखेरि त जसलाई पनि दण्डनीय बनाउनु पर्छ नि। यो एउटा सानो गीतकै कुरा गरौँ, अहिले धेरै चलन चल्तीमा यो कुरा धेरै कुरा आइसक्यो, संसददेखि सडकसम्म आइसकेको हुनाले मैले भन्न खोजेँ। प्रधानमन्त्रीले चाहिँ जनताले मन पराएन रे, जनताले मन पराएन त्यसैले हटाएको। जनता भनेको उहाँको नजरमा को? युवा सङ्घ। जनता भनेको को? 90% जनताले जहाँ मन पराइरहेछ, जनताले मन नपराएर हटाएको। प्रधानमन्त्रीले यो कुरा बोल्ने हो, पार्टीको सभापतिले बोलेको होइन नि। त्यसैले अब गलत, त्यो पनि एउटा गलत गयो नि, जनताको बिचमा त्यो पनि एउटा गलत गयो। जहाँ 90%ले मन पराइरहेछ त्यो ठाउँमा हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ 90 जनताले मन पराएको छैन भनेपछि त्यो एउटा गलत गलत न्युज सम्प्रेषण भएको हो। अब 90 जनताले कुन जनता भनेर जनता त अलमल पर्यो, सबैले मन पराइरहेछ, जनता अलमल पर्यो। त्यसकारण के भनिरहेको छु भने अब यो दण्डनीयको जुन कुरा आइरहेछ नि, त्यो एउटा मैले के भनिरहेको छु अहिले पनि सरकारले अहिले जुन विधेयक ल्याएको छ नि, सरकार सधैँ एउटै पार्टीको हुँदैन, अर्को पार्टीको पनि हुन्छ र त्यसको प्रभाव फेरि अर्को पार्टीमा पनि पर्न जान्छ। भोलि उहाँहरूले नै त्यो कुरामा विरोध गर्नुहुन्छ होइन। त्यसकारण देशलाई सुहाउँदो, देशको जनतालाई जुन कानुन बनाएर रक्षा हुन्छ होइन, मौलिक हकको कुरा गरिरहेछौँ, मौलिक हकको कुरा राख्दाखेरि धेरै छलफल गएर संविधानमा ल्याइयो त्यो कुराहरू, त्यसलाई चाहिँ अझ बढाएर होच्याउने घोच्याउने, अब केमा को होचिन्छ त्यो त ठेगान हुँदैन नि। त्यसको लागि पनि एउटा के अरे न्यायाधीशहरूको चाहिँ एउटा समिति बनाएर अनि त्यसको चाहिँ यो डिफाइन गर्ने, कसले होच्यायो त्यो दण्डनीय हो कि होइन। अब यो कुराले गर्दाखेरि धेरैलाई पछि मार्का पर्छ।
अब यहाँले अर्को कुरा आइराख्यो, उहाँले पनि केही उल्लेख गर्नुभयो, जस्तो यसलाई चाहिँ हामीले नेपाली समाजमा पनि त्यो प्रकारको एउटा चेतनाको अभिवृद्धि भइसकेको छैन, हामीले पाठ्यक्रममा राखेर हुन्छ कि अथवा विद्यालय स्तरबाट नै त्यसलाई चाहिँ अभिमुखीकरण गर्दै आउनुपर्ने कुरामा चाहिँ सरकारले जनचेतना जगाउँदै आउनुपर्ने कुरामा चाहिँ सरकारले एक्कासी यो दण्डनीय बनाइदिएको छ। अर्को कुरा त्यससँगै जोडिएर आएको कुरा चाहिँ अब होच्याएको भनेर केलाई मान्ने? जस्तो यहाँले कुनै अभिव्यक्ति दिनुभयो, कुनै व्यक्तिलाई मन परेन, तपाईँको त्यहाँ एउटा स्ट्याटसमा कसैले कमेन्ट गर्यो, यहाँलाई आफूलाई होचिएको जस्तो लाग्यो भने त्यति बेला त अब सत्ता पक्षलाई यदि लाग्यो भने उसले त मुद्दा चलाउन पाउने भयो। त्यो अवस्थामा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ कतै न कतै रूपमा यहाँहरूको नियतमै खोट देखिराखेको छ, तर यहाँहरूले त्यो प्रश्न पार्न सकिराख्नु भएको छ।
हाम्रो नियत सफा छ होइन, हाम्रो नियत यति सफा छ, हामी चाहन्छौँ अब यो देशलाई समृद्धिको बाटोतर्फ।
बुझाइदिनुहोस् न, प्रतिपक्षलाई बुझाइदिन सक्नु पर्यो।
त्यसपछि हामी भनिरहेका छौँ अब यो मुलुकलाई गरिबी, अभाव, दुःख, दरिद्रमा राख्ने होइन, समृद्धिको बाटोतर्फ लाने। अबको 5 वर्षपछि हामी युरोपको स्ट्यान्डर्डमा मुलुकलाई लाने, यो सपना हामी देखिरहेका छौँ। त्यस कारणले युरोपमा अथवा अमेरिकामा अथवा इन्डियामा या विकसित मुलुकहरूमा के भइरहेको छ त्यो चिजलाई समेत मध्यनजर गरेर हाम्रा नियमहरू, हाम्रा कानुनहरू, हाम्रा सबै चिज, हाम्रा बहस छलफलहरू हामी त्यसरी गर्न खोजिरहेका छौँ। तर काङ्ग्रेसका साथीहरू म अचम्मै मानिरहेको छु, यसमा कुन ठाउँमा जनताहरूको अभिव्यक्ति स्वतन्त्रलाई खोसियो? यसमा अराउन्ड 130वटा बुँदाहरू छ। 130 बुँदामध्ये कुनै एउटा बुँदा देखाइदिनुहोस् जनताहरूले बोल्ने अभिव्यक्ति स्वतन्त्र खोसियो भन्ने कुरा। त्यस कारणले काङ्ग्रेस भनेको मलाई
जस्तो दुईवटा कुरामा उहाँहरूले भन्नुभयो, एउटा त मैले अगाडि राखिसकेँ त्यो होच्याउने, त्यो परिभाषा कसले गर्ने के गर्ने।
त्यस कारणले
अर्को कुरा भनेको जस्तो परिच्छेद 14 को यो सामाजिक सञ्जाल दर्ता र नियमन सम्बन्धमा छ नि, त्यसमा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले चाहिँ ऐन बमोजिम विभागमा दर्ता हुनुपर्ने छ। यदि आएन भने चाहिँ के गर्ने भन्ने सम्बन्ध, जस्तो फेसबुक चाहिँ नेपालमा आएर दर्ता भएन त्यो बन्द गर्ने
गर्नु पर्यो। आएन भने हुँदैन, आएन भने या त कारबाही पर्छ या त बन्द गर्नुपर्छ।
हो, त्यति बेला चाहिँ त्यही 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 कुरामा आइराखेको छ नि त मुख्य प्रश्न त।
हो, त्यो किन बन्द गर्नुपर्छ? हो हो, दुई मध्ये एउटा एक ठाउँमा त आउनुपर्छ नि। ल, फेसबुकको जुकरबर्ग नेपाल सरकारको अन्दरमा रहने या अमेरिकामै बसेर बिजनेस नेपालमा गर्ने, उसले बिजनेस मात्रै होइन, आफ्नो फेसबुक मार्फत, फेसबुक सञ्जाल मार्फत थुप्रै खालका विज्ञापन, नेपाली विज्ञापन गर्छ, नेपाली विज्ञापन गर्छ। तर उसले विज्ञापन गरे बापत एक पैसा तिर्नु पर्दैन। तपाईँले इन्डियामै हेर्नुहोस्, अहिले मोदी सरकार आइसकेपछि विज्ञापन गरे बापत उसले प्राप्त गरेको पैसाको 6% ट्याक्स लगाइरहेको छ। अनि उसले फ्रीमा अहिले पनि हेर्नुहोस् नेपालमै 13 देखि 15 अरब पैसा त्यही फेसबुकको कारणले अथवा सोसल मिडियाको कारणले बाहिर गइरहेको छ। यदि फेसबुक यो ठाउँमा दर्ता गरेको भए 10% मात्रै ट्याक्स लगाएको भए 1 अरब लगभग 30 करोड पैसा पर इयर नेपालमा कलेक्ट हुन्थ्यो। यदि हामीले यही ठाउँको आफ्नै डोमेस्टिक सोसल मिडिया सञ्चालन गरेको भए 15 अरब 13 अरब पैसा जाने थिएन, यही ठाउँमा पैसा कलेक्ट हुन्थ्यो, फेरि त्यसलाई रिप्रोडक्टको काममा लगाउन सक्ने थियौँ। त्यसैले हामीले देख्ने भनेका समृद्धिका सपना देखिरहेको बेला पैसा कलेक्ट गर्ने, पैसा रिप्रोडक्टको काममा कसरी लगाउने त्यो हाम्रो ध्यान पुग्छ भने काङ्ग्रेसले खालि आलोचना गर्ने, खालि र्युमर, ल भन्नुहोस्, म त भन्छु यो अनावश्यक र्युमर फिजाउने काम। विपक्षी भनेको त रचनात्मक सहयोग गर्ने पनि हो, तर काङ्ग्रेसले कम्युनिस्ट पार्टीले के ल्याउँछ त्यसको अब्जेक्सन गर्ने। फेरि यति बुझ्नुहोस्, अब यो सरकार त्यो सरकार हुँदैन, अब कन्टिन्यू हामी धेरै वर्षसम्म कम्युनिस्ट पार्टीको सरकार चलाउँछौँ र यो मुलुकलाई समृद्धिको बाटो सबै जनतालाई सुखी बनाउँछौँ। त्यस कारणले हामीले अब अर्को सरकारको कल्पना अनुमान पनि गरेका छैनौँ।
ठिक छ
त्यस कारणले हाम्रा दृष्टिकोण, त्यसपछि सबै मान्छेहरूलाई आफ्नो कन्ट्रोलमा राख्ने, गभर्मेन्टको कन्ट्रोलमा राख्ने, गभर्मेन्टको संविधानभित्र राखेर सञ्चालन गर्ने कुरा हामी गर्छौँ नि।
मीनाक्षीजी, उहाँले उठाउनु पनि 13 देखि 15 अर्बसम्म चाहिँ नेपाली रकम विदेशमा गइराखेको छ, त्यो चाहिँ हामीले नियमन गर्न सकिराखेका छैनौँ, सरकारले त्यसबाट ट्याक्स पनि प्राप्त गर्न सकिराखेका छैन। नेपालमा आएर दर्ता हुन्छ भने ठिक छ, यदि दर्ता हुँदैन भने त्यसलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भनेर भन्नुभयो।
होइन मेरो साथी मान्यजीले भन्नुभएको कुरा साँच्चीकै उहाँले भन्नुभयो नि, उहाँले अर्को सरकारको कल्पना पनि गर्नुभएको छैन होइन।
चाइनामै छैन नि फेसबुक।
अब लोकतन्त्रमा होइन कल्पना कसैले पनि गरे हुँदैन, तर तैपनि सरकार आउँछ। र उहाँले अहिले जुन अब उहाँको अभिव्यक्तिबाट पनि के कुरा आयो भने उहाँले यो नियमनहरू गरेर कन्ट्रोल गरेर एउटा अर्कोलाई कहिले आउनै नदिने वातावरण सृजना गर्ने खालको जुन एउटा यो त्यो पनि एउटा सोच हो। उहाँले भन्नुभयो नि जस्तो आँखाले हेर्छ त्यस्तै हो। उहाँहरूको भनाइअनुसार अब सरकार अर्को सरकारै आउँदैन कहिले, अब यही सरकार रहिरहन्छ। किनभने अब जनतालाई वाक स्वतन्त्रताको हनन हुन्छ, प्रेस स्वतन्त्रताको हनन हुन्छ, मौलिक अधिकारको हनन हुन्छ, अनि जनताले त केही बोल्दैन डरले। समृद्धि नारा मात्रै लगाएर देश विकास हुँदैन, यहाँ धेरै भ्रष्टाचारको कुराहरू पनि आइरहेछ। अर्को देशमा पैसा जान्छ त्यो उहाँले भन्नुभएको, तर यहीँ बसी बसी भ्रष्टाचारको कुराहरू आइरहेछ।
त्यो यो सरकारले नियमन गर्न सकेका छैन। अहिले उहाँले अर्को देशमा पैसा गयो त्यसको लागि हामी यो गरिरहेछौँ, त्यो पैसा ल्याउनलाई मात्रै हो कि वाक स्वतन्त्रता हनन गर्नलाई हो? जनतालाई के अरे अभिव्यक्तिको स्वतन्त्रता नदिएपछि उसले केही बोल्न सक्दैन, अर्को ठाउँमा जान सक्दैन, केही गर्न सक्दैन। सरकारको पछि पछि लागेर गलत गरे पनि सही गरे पनि त्यसैमा लागिराखेको हुन्छ। त्यसकारण उहाँको भनाइले पनि त्यो कुरा सिद्ध हुन्छ।
हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
Shivam.